नगर प्रहरी कार्यालय वीरेन्द्रनगरले अवैध घरेलु मदिरा जफत गरी नष्ट गरेको छ। बिहिबार नगर प्रहरी कार्यालय वीरेन्द्रनगरले वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 6 स्थित रहेको सनिहल लाइन, बजार क्षेत्र, प्रदेश अस्पताल आसपास, बस पार्क क्षेत्र र रातोपुल क्षेत्रमा रहेका होटल तथा रेस्टुरेन्टहरूबाट मदिरा बनाउन प्रयोग गरिने 120 लिटर कच्चा पदार्थसहित 520 लिटर अवैध घरेलु मदिरा जफत गरी नष्ट गरेको हो। यस्तै घरेलु मदिरा बनाउन प्रयोग गरिने एक थान भाँडा पनि जफत गरेको छ। मोटो रकम बाजी राखी क्यारम बोर्ड खेल्ने गरिएको भन्दै 11 थान क्यारम बोर्ड समेत जफत गरिएको नगर प्रहरी कार्यालय वीरेन्द्रनगरले जनाएको छ। घरेलु मदिरा नियन्त्रणका लागि स्थानीय सरकार, टोल विकास संस्थाहरू तथा समाजसेवी नै अग्रसर हुनुपर्ने र यसको नियन्त्रणका लागि नागरिकहरूले नै प्रहरीलाई सूचना दिनुपर्ने नगर प्रहरी कार्यालय वीरेन्द्रनगरका इन्चार्ज तथा प्रहरी वरिष्ठ नायब निरीक्षक महेन्द्र कुमार राणाले बताउनुभयो।
उनीहरू पनि आफू पनि त हुनु पऱ्यो, आफ्नो छिमेकी टोलहरू पनि सक्रिय हुनु पऱ्यो। अब प्रशासनले मात्रै गर्ने कुरो हुँदैन, धेरै कुराहरू हामीलाई अब सूचना पनि चाहियो नि त, सूचना आधारमा गर्ने। अब कतिपय ठाउँमा सूचना पनि भयो, कतिपय ठाउँमा अब गएर पनि खोजियो, त्यसरी ल्याएको हो। अब भूमिका त अब स्थानीय उसको पनि चाहियो, सहयोग पनि चाहियो।
यस्तै घरेलु मदिरा नियन्त्रणका लागि स्थानीय सरकार, प्रहरी प्रशासन र स्वयं नागरिकहरू चनाखो हुनुपर्ने वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 6 की वडा सदस्य मीरा पन्तले बताउनुभयो।
घरेलु मदिरा रोक्नको लागि महत्त्वपूर्ण भूमिका चाहिँ स्थानीय सरकारको र प्रहरी प्रशासनको नै रहन्छ होइन। अनि स्थानीय सरकारले भएका नियम कानुनहरूलाई उचित रूपमा कार्यान्वयनको पक्षमा लैजानुपर्छ र जनचेतनामूलक कार्यक्रमहरू पनि सञ्चालन गर्नुपर्छ। यसरी कुनै पनि मदिराहरू घरेलु रूपमा उत्पादन गरेर राज्यलाई कर नतिरिकनै बिक्री वितरण गर्न पाइने व्यवस्था छैन भने अब यता कता कहीँ हाम्रो के अरे नीति नियम विपरीतका कार्यहरू भइरहेका छन् भन्ने कुराको जानकारी पाएमा अथवा जानकारी लिनको लागि गोप्य रूपमा पनि प्रहरी प्रशासनले नै यसलाई अनुगमन गरेर यसलाई कानुन दायराभित्र ल्याउनुपर्छ भन्छु म चाहिँ।
घरेलु मदिरा नियन्त्रणका लागि स्थानीय सरकारको महत्त्वपूर्ण भूमिका रहने भन्दै वडा सदस्य पन्तले वडाले समुदाय स्तरमा जनचेतनामूलक कार्यक्रम गर्ने गरेको समेत जानकारी दिनुभयो।
समुदाय स्तरमा जनचेतनामूलक कार्यक्रमहरू त अब विभिन्न कार्यक्रम मार्फत यी कार्यक्रमहरू पनि सञ्चालन भइराखेका हुन्छन्। अब जस्तो लागु औषध दुर्व्यसनीका कार्यक्रमहरूमा अब यसले हुने घरेलु मदिरा सेवनद्वारा हुने जसमा कुनै गुणस्तर निर्धारण गरिएको हुँदैन होइन, यसको क्वालिटी कस्तो छ भन्ने कुरा पनि थाहा हुँदैन र यसबाट हुने बेफाइदाहरूको बारेमा पनि कुराहरू आइराखेका हुन्छन् र यस विषयमा के अरे स्थानीय सरकारलाई कहीँ कतैबाट थाहा भयो भने पनि प्रहरी प्रशासनको सहयोग पनि लिने गरिरहेका छौँ है। त्यही हो।